नमस्कार साथी, आजको यस भिडियोमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा तपाईलाई म टिचिङ लाइसेन्स शिक्षक अनुमति पत्र यसको परीक्षा तपाई दिँदै हुनुहुन्छ भने यो भिडियो पुरै हेर्नुहोला। के कस्ता विषयवस्तु हुन्छन्, के कसरी हामीले उत्तर लेख्ने र कति कति नम्बर आउँछ, के के कुराहरू सोध्छन् परीक्षामा, विषयवस्तुको बारेमा समग्र जानकारी गराउन जाँदैछु अबको समयमा। साथी, यदि तपाई शिक्षक लाइसेन्स टिचिङ लाइसेन्सको तयारीमा हुनुहुन्छ भने तपाईले यस भिडियो अवश्य पनि हेर्नुहोला। तपाईलाई आज म यसको बारेमा जानकारी गराउँछु। यसका विषयवस्तु के के हुन्छन् त, नम्बर कति कति हुन्छ, कसरी पढिन्छ, कसरी लेखिन्छ, त्यसको बारेमा तपाईलाई म जानकारी गराउँछु। यो भिडियो हेर्नुभयो भने तपाईले अवश्य पनि धेरै कुराहरू प्रष्ट थाहा पाउनुहुनेछ। र शिक्षक सेवा आयोगको अझ म भन्छु यहाँ माध्यमिक तहको म यहाँ लेख्छु, माध्यमिक तहको विशेष त यो माध्यमिक तहको परीक्षा दिँदै हुनुहुन्छ भने त्यसको लागि तपाईलाई अति आवश्यक कुराहरू म यहाँ भन्न गइरहेको छु। किताब हुन्छ दुईटा, पहिलो पत्र र दोस्रो पत्र भन्ने हुन्छ। र यहाँनिर लेख्छु म पहिलोचोटि यहाँ पहिलो पत्र हुन्छ भने अर्को किताब हुन्छ हाम्रो दोस्रो पत्र हुन्छ, दोस्रो पत्र हुन्छ। विषयगत बनाउन खोजेको हो, भन्न खोजेको। योभन्दा अगाडि यस्तो चलन थिएन यो लाइसेन्समा। योचोटिदेखि चाहिँ विषयगत, अब तपाईँको कुन विषय हो, नेपाली विषय हो भने नेपालीको पनि तपाईँले परीक्षा दिनुपर्ने हुन्छ, अङ्ग्रेजीको भने अङ्ग्रेजीको, गणितको भने गणितको, सामाजिकको भने त्यही अनुसारको, अरू विषयको हो भने त्यही अनुसारको हामीले दिनुपर्ने हुन्छ। र अब कुरा गर्छु पहिलो पत्रको। पहिलो पत्र अब तपाईँको कुन विषय हो, नेपाली, अङ्ग्रेजी, गणित, सामाजिक होइन, अथवा अरू विषय कुनै अब छ, त्यही अनुसारको तपाईँहरूको हुन्छ। अब तपाईँको जुन पत्र भए पनि म तपाईँलाई यहाँनिर जानकारी गराउँछु। तपाईँको पहिलो पत्रको अङ्क कति हुन्छ भन्दाखेरि यहाँनिर म लेख्दैछु, पहिलो पत्रको अङ्क हुन्छ 65 अङ्क भनेको 65 नम्बरको प्रश्नहरू सोध्छ पहिलो पत्रबाट। र पहिलो पत्र पनि तपाईँको खण्ड क र खण्ड ख गरेर विभाजन गरिएको हुन्छ। अब अङ्क लेखिसकेपछि पहिला यसको म थाहा नै त समय पनि लेख्छु, यसको समय पनि म यहाँनिर लेख्छु। यसको समय जम्मा हुन्छ 1 घन्टा 45 मिनटको हुन्छ पहिलो पत्र। त्यस्तै पहिलो पत्रतिरै म सक्छु अनि दोस्रो पत्रको कुरा गर्छु। त्यसपछि हुन्छ पहिलो पत्र अन्तर्गत वस्तुगत प्रश्न, वस्तुगत प्रश्न भन्ने हुन्छ। तपाईँको वस्तुगत प्रश्नमा को समय, वस्तुगत प्रश्न अब यसमा पनि तपाईँलाई म छुट्याउँछु। वस्तुगत प्रश्नको समय हुन्छ 40 मिनट, 40 मिनट हुन्छ भने म यहाँनिर लेख्छु अब विषयगत प्रश्न। विषयगत प्रश्नको समय चाहिँ कति हुन्छ भन्दा, समय चाहिँ कति हुन्छ भन्दा 1 घन्टा 15 मिनट, यो 40 मिनट। प्रश्न छ यहाँसम्म। जुनसुकै विषयको होस् तपाईँको वस्तुगत प्रश्न, वस्तुगत प्रश्नलाई हामी बहुवैकल्पिक पनि भन्छौँ, बहुवैकल्पिक प्रश्न पनि भन्छौँ। जस्तै हामी टिक मार्क भन्छौँ नि, टिक लाउनु पर्ने हुन्छ हो। अब यसलाई हामी समय 40 मिनट भनेपछि कति अङ्कको हुन्छ त भन्ने कुरा आयो। अब यसको अङ्क कति हुन्छ त, यो वस्तुगत प्रश्नबाट हामीले कति अङ्कको सोध्छ त भन्दा 40 अङ्कको हुन्छ हाम्रो, यो 40 अङ्कको हुन्छ। भने विषयगत प्रश्नबाट कति अङ्कको हुन्छ त भन्ने कुरा आउँछ। विषयगत प्रश्नमा पनि जम्मा अङ्क हुन्छ 25। 40 र 25 जोड्नुहोस् त, 40 50 60 5 65। यहाँ कति लेखेका छौँ हामीले 65। जम्मा पहिलो पत्रबाट 65 नम्बरको सोध्छ। हेर्नुहोस्, अब तपाईँलाई के कुरा जानकारी गराउँछु भने म अब पहिलो पत्र अन्तर्गत यदि तपाईँको नेपाली हो भने अब म नेपालीको बारेमा जानकारी गराउँछु, अरू विषयको मैले यहाँ जानकारी गराएको छैन। नेपाली यदि तपाईँको हो भने अरू विषयलाई पनि यो काम लाग्यो। यदि नेपाली हो भने चाहिँ तपाईँको वस्तुगत प्रश्न अन्तर्गत हेर्नु है त, वस्तुगत प्रश्न अन्तर्गत जम्मा 5वटा एकाइ रहेको छ। 5वटा एकाइ, एकाइ एकबाट तपाईँको एकाइ एकबाट चाहिँ 8वटा प्रश्न सोध्छ। त्यस्तै एकाइ 2बाट 6वटा प्रश्न सोध्छ, टिक लाउने बहुवैकल्पिक एक एक नम्बरवाला है त यो चाहिँ। एकाइ 3बाट 4वटा प्रश्न सोध्छ, एकाइ 4बाट 12वटा प्रश्न सोध्छ भने एकाइ 5बाट 10वटा प्रश्न सोध्छ। यो सबैको अङ्क हुन्छ, एक एक अङ्क, एक एक अङ्क हुन्छ, एक एक अङ्क हुन्छ, एक एक अङ्क हुन्छ। यो अङ्क हो, एक एक अङ्क हुन्छ यसको। अब जस्तै 8वटा सोध्यो भने हैन 1 × 8, 6वटा सोध्यो भने 1 × 6, 12वटा आएको 1 × 12, सरी 1 × यो 4, 1 × 12, 1 × 10, यसरी सोध्छ। सबै जोड्दाखेरि जस्तै 8 6 4 12 10 सबै गर्दा 40 हुन्छ। अब यसको समय कसरी म्यानेज गर्ने त भन्दा एउटा अङ्कको, एक अङ्कको हुन्छ नि बहुवैकल्पिकलाई 1 मिनेट, 1 मिनेटको दरले हामीले लेख्नुपर्ने हुन्छ। त्यस्तै विषयगततिर आएँ यतिखेर म। अब विषयगततिर नेपाली गति हो भने जम्मा 5वटा एकाइ रहेको छ, 5वटा युनिट रहेको छ। एकाइ 1, त्यस्तै 2 3 4 5, यसरी 5वटा रहेको छ भने सबै एकाइबाट प्रश्न सोध्छ। प्रत्येक एकाइबाट एक एउटा प्रश्न सोध्छ, 1 1 1 1 1, 5वटा एकाइ छ, सबै एकाइबाट एक एउटा प्रश्न सोध्छ। जस्तै यसबाट 5 नम्बरको, यसबाट 5 नम्बरको, यसबाट 5 नम्बरको, यसबाट 5 नम्बरको, यसबाट 5 नम्बरको सोध्छ। यो अङ्क हो, यो प्रश्न सङ्ख्या हो। गर्दा सबैबाट 5 5 5 5 5 नम्बरको हुन्छ। अब यसलाई कति समय लगाउने भन्ने कुरा आउँछ। 5 नम्बरको प्रश्नलाई 15 मिनट, 5 नम्बरको प्रश्नलाई 15 मिनट, 5 कोलाई 15, 5 कोलाई 15, 5 कोलाई 15 गर्दाखेरि 15 30 45
60।
75, 75 भनेको कति हो त भन्दा 1 घन्टा 15 मिनट हो। यसरी लेख्नुपर्ने हुन्छ। जानकारी गराएँ तपाईँलाई मैले यो भने। अब दोस्रो पत्र अन्तर्गत यो दोस्रो पत्र चाहिँ सबै विषयको लागि हुन्छ। दोस्रो पत्र चाहिँ यो नेपालीको लागि मैले देखाएँ, अरू यो भने सबै विषयको लागि, सबै विषयको लागि। यदि तपाईँको जुनसुकै विषय शिक्षक लाइसेन्स दिँदै हुनुहुन्छ भने दोस्रो पत्र पढ्नै पर्छ, दिनै पर्छ। यो पनि सबै विषयको लागि एउटै किताब छ दोस्रो पत्र अन्तर्गत। दोस्रो पत्रमा चाहिँ तपाईँलाई के के हुन्छ यसको बारेमा जानकारी गराउँछु। यसको अङ्क हुन्छ 35 अङ्कको हुन्छ यो। यसको समय हुन्छ 1 घन्टा 5 मिनट। पहिलो पत्र र दोस्रो पत्र एकै दिन हुन्छ, पहिलो पत्र हुन्छ, त्यसपछि दोस्रो पत्र हुन्छ। यो जानकारी गराएँ भने दोस्रो पत्र अन्तर्गत सबैको लागि हो यो। यसको यो किताबको नाम चाहिँ हुन्छ शिक्षकको पेसागत, शिक्षक बन्न खोजेको हो नि त हामीले, यो त लाइसेन्स लिन खोजेको हो नि त। शिक्षकको पेसागत ज्ञान भन्ने किताबको नाम हो। तपाईँले बजारमा पाउनुहुन्छ, विभिन्न राइटरहरूले यो किताब लेख्नु भएको छ। र यसमा कतिवटा एकाइ छ त, कतिवटा युनिट छ त, कतिवटा पाठ छ त? यसमा जम्मा तपाईँको एकाइ 7 सम्म छ। र यो चाहिँ के हो भने विषयगत प्रश्न हो, विषयगत प्रश्न हुन्छ। यसमा चाहिँ वस्तुगत र विषयगत दुवै हुन्छ भनेको थिएँ पहिलो पत्रमा भने। दोस्रो पत्रमा वस्तुगत हुँदैन, मात्र विषयगत हुन्छ। विषयगत भनेको प्रश्नका उत्तरहरू लेख्नुपर्ने मात्रै हुन्छन्। यसमा प्रश्नका उत्तरहरू लेख्नुपर्ने हुन्छ, टिक लगाउने खालका प्रश्नहरू यसमा हुँदैन दोस्रो पत्रमा भने। यसमा अब एकाइ 1, एकाइ 2, 3, 4, 5, 6, 7 भनेपछि 7वटा युनिट अथवा 7वटा एकाइ रहेको छ यसमा। सबै एकाइबाट एक एउटा प्रश्न सोध्छ। हेर्नु है त, एउटा प्रश्न, एउटा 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 भनेपछि कतिवटा प्रश्न सोध्ने भयो? 7वटा प्रश्न सोध्ने भयो। एउटा प्रश्नको कति अङ्क हुन्छ त?
त्यसको बारेमा जानकारी गराउँछु। एउटा प्रश्नको 5 अङ्क, एउटा प्रश्नको 5 अङ्क, यो प्रश्नको 5 5 5 5 5 भनेपछि सबै पाठबाट एक एउटा प्रश्न सोध्छ, एक एउटा प्रश्नको अङ्क हुन्छ 5 नम्बरको हुन्छ। अब 7वटा प्रश्नबाट 7 पञ्चे 7वटा प्रश्न सोध्ने भयो, 7 पञ्चे 35 नम्बरको जम्मा सोध्ने भयो। मैले यहाँ भनेको थिएँ 35को सोध्छ भनेर, 35 अङ्कको सोध्ने भयो। अब एउटा प्रश्नलाई हामीले कति समय दिने त, एउटा प्रश्नलाई हामीले कति समय दिने त भन्ने कुरा आउँछ। 9 मिनटभन्दा बढी, 10 मिनटभन्दा कम समय दिनुपर्छ, अनि मात्रै हामीले 1 घन्टा 5 मिनटमा यसको समाधान हल गरिसक्न सक्छौँ। यसरी हाम्रो पहिलो पत्र र दोस्रो पत्र यसरी हाम्रो विषयवस्तु रहेको छ। साथी, यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै शैक्षिक र मनोरञ्जनात्मक विविध भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।